श्रीमतीलाई मार्न भनेर सुपारी दिएर ठाउँ ठाउँबाट मान्छे खटायो, त्यो अपराधी हो। दुईटा अपराधी ती भए।
तपाईँलाई श्रीमानले सुपारी दिएर मार्न खोज्यो, कारण?
अब मार्न खोज्नुको कारण बहुविवाह गरेर मलाई विगत 10 वर्षदेखि चाहिँ नेपालमा वेट गराएर राखेर अनि भित्रै सुपारी दिएर मलाई सिधाउन, मेरो दुईजना छोरी र मलाई सिधाउन मान्छे ठाउँ ठाउँबाट खटाएको मेरो श्रीमान शेखर चापागाईलाई कानुनले पक्रेर नेपाल ल्याएर यहाँ छानबिन गराउनु पर्यो। म पीडितलाई राहत दिनु पर्यो। मेरो दुईजना छोरीको बाँच्न पाउने अधिकार, हाँस्न पाउने अधिकार, हिँड्न पाउने अधिकार, खेल्न पाउने अधिकार हनन गरेको छ शेखर चापागाईले। यो शेखर चापागाईलाई ल्याउनु पर्यो। एउटा माग मेरो र अर्को माग कानुनी कारबाही गर्नु पर्यो। ज्यान मर्ने उद्योगमा मुद्दा चलाएर यसलाई कैद गर्नु पर्यो, जेल सडान गर्नु पर्यो। हामी जस्तो सच्चा महिला, आफ्नो बालबालिका नछोड्ने महिलाहरूले आज पीडा सहनु परेको छ, यातना सहनु परेको छ, बाँच्ने अधिकार हनन भएको छ महिलाहरूको, बालबालिकाहरूको। दिन दहाडै गुन्डागर्दी भएको छ, दिनदिनै लुटपिट भएको छ, अड्डा अदालत घिसिँदा घिसिँदा पीडित रुँदै अड्डा अदालत घिसिन्छ। अय गुन्डा, तँलाई पख, म यही मिडियाबाट भन्छु, तैँले गरेको ज्या जति अब म छर्लङ्ग पार्दैछु। तैँले हामीलाई यति यातना दिस् नि, यति फ्रड गरिस् नि, एक एक तेरो फ्रड मैले सहेँ, एक एक तँलाई वेट गरेँ, तँलाई यति तैँले जति गल्ती गर्दा पनि मैले माफ दिएँ, तर तैँले मलाई बाँच्न नदिएको होइन, मलाई गुन्डागर्दी लगाएर तेरो बुढी र तेरो छोरीलाई मार्न लगाइस् भने तैँले त तरुनीको दाउपेचमा लागेर तरुनीसँग डिस्को र उहाँ दुनियाँभर गएर जे जे गरिस् जसो गरिस् होइन, तँलाई एक दिन उपरवालाले तँलाई ठेगानमा लगाउँछन्। अब पक्लास् त अपराधीलाई। तर दुईजना छोरी त्यति राम्रो पढ्ने पढ्ने बेलाका छोरी तँलाई एक दिन तैँले केयर गरेको छस्? जन्माउनु मात्रै ठुलो कुरा होइन, जन्माएर कर्तव्य पुरा गर। बाबु होइनस् भने आइज डिएनए टेस्ट गर्न जाउँ, यदि बाबु होस् भने तँलाई म छोड्दिनँ, तँलाई म छोड्दिनँ। अब त शेखर चापागाईलाई छोड्दैन कुनै हालतमा। अहिले मात्रै होइन, मैले सानैदेखि ऊ विदेशमा मैले दुःख सुख नानीहरू हुर्काएर बसेँ, आफ्नो जे अब आफ्नो लाइन नछोडी अनुशासनमा रहेर मैले बाँचेँ होइन। तर मलाई त्यति गरेर बाँच्न दिएन के यसले, बाँच्न दिएन। यसले मेरो चरित्र हत्या गर्न पनि मान्छे खटायो, मलाई मार्न पनि मान्छे खटायो, जे गर्दा पनि मलाई मान्छे खटाएर यसले यसको यो धोतीको जुम्रो टोपीमा पुगेर साह्रै टोक्यो यसले मलाई। सिधै कुरो के के गराएको छ, कुटपिट गरायो, के गरायो, मान्छे खटा गुन्डागर्दी खटाएको छ, गुन्डागर्दी खटाएको छ। म र दुईजना छोरीको जीवन सेक्युर छैन भनेर बारम्बार भनेको छ मैले। अड्डा अदालतले, पुलिस प्रशासनले हामीलाई कहीँबाट न्याय दिएको छैन। अनि माइती घरमा नआई कहाँ जाउँ हामी, शरणमा आएको हो हामी, अब सुन्नाइ हुनु पर्यो भनेर म सुन्नाइ हुन्छ होला भनेर आएको हो। अब अहिले
तपाईँ माग चाहिँ के छ उहाँसँग? तपाईँले चाहिँ के चाहनु भएको छ उहाँलाई चाहिँ के होस्
मैले केही चाहेको छैन, यो जसले अपराध गरेको छ यसलाई कानुनी कटघरा चाहिएको छ। अब त्यति हो, कानुनी कटघरामा नराखी यो मान्छे सुध्रिँदैन, यसले अझै अपराध गर्दै जान्छ, अझै अपराध गर्दै जान्छ। त्यस्ता अपराध अब नघटुन् भन्ने हो मेरो।
होइन?
बच्चा हुँदैन उसको, उसको परिवार पहिले नै उयो गरिसकेको छ,
बच्चा उसले भनेपछि उहाँले यसरी केटी खेलाइ हिँड्नलाई नै उहाँले त्यो गर्नुभएको पहिलादेखि?
खोइ के हो मलाई थाहा भएन, पहिले नै परिवार नियोजन गरेको।
ए भनेपछि अहिलेको केटीलाई त घरमा श्रीमती छ भने थाहा थियो होला होइन?
त्यही त भन्छु त, महिलाको सौता महिला गर्नु हुँदैन। महिलाको अधिकार महिला नै हो खोज्ने, महिलाको अधिकार खोज्न पाइँदैन। मैले भनेको छु बुनु उप्रेतीको सौता हुन तैँले फलामको चिउरा चपाउनु पर्छ भनेर मैले भनेको थिएँ पहिले। त्यसले मलाई फलामको चिउरा उल्टो चपाइदिएको छे, मलाई गुन्डागर्दी गराएर दुनियाँभर गराएको छे। म अब मेरो बुढोलाई म राख्दिनँ बाँकी सबैभन्दा, त्यो बुढोको कमाइमा पछि लाग्नेहरूको म कुरा गर्दिनँ, मेरो बुढोलाई म काठगारामा ल्याउँछु। मैले दुईजना छोरी जन्माएँ, दुईजना छोरी हुर्काएँ। यति हुँदा मैले आफ्नो सुनौलो अवसर मैले काहीँ विदेश गएर सेटल भएर म आफ्नो तरिकाले जिउँथेँ होला, आफ्नो तरिकाले बाँच्थेँ होला, आफ्नो पर्सनल लाइफ हुन्थ्यो होला। आज मैले यसले यसका गुन्डाहरूले ठाउँ ठाउँबाट कुर्ता लास बनेर मैले लड्नु परेको छ भने यसलाई मैले मायाको उयो त मैले दिन सक्दैन। अब
आज तपाईँ श्रीमानको कारणले गर्दा खुल्ला रूपमा आफूले बाँच्न पनि पाउनु भएन आज।
बाँच्न मैले पाइनँ, मलाई बाँच्ने अधिकार हनन भयो, मलाई पेसागत, ममाथि पेसागत हस्तक्षेप भयो, ममाथि घाँटी न्याकेर मलाई गीतै गाउन नसक्ने, यतिसम्म कि 16 दिनसम्म म बोल्न नसक्ने अवस्था एकचोटि थियो। मलाई यस्तै घाँटी न्याकेर विचेत बनाइएको थियो, ढालिएको थियो, कुटिएको थियो। मेरो जिउमाथि 3जना महिला बुरुक बुरुक उफ्रिनु भएको थियो, जुन प्रमाण भएन र त्यो दर्तै भएन मुद्दाहरू। अनि बल्ल बल्ल त जम्मा 8 चोटि कुटाइ खाएको छु भाइ मैले।
8 चोटि कुटाइ खाएको छु मैले। 8 चोटि कुटाइ खाँदा आफूसँग पछि भएका एक दुईवटा प्रमाणका आधारमा मुद्दा चला, त्यही मुद्दा पनि हराएपछि कसरी बाँच्ने हामी? पुलिस प्रशासनले हामीलाई न्याय दिएन, अदालतले दिएन हामीलाई। हो हेलो हो हेलो भनेर अस्ति फोन गरेको थियो, बोलाइ पनि ओ हेलो ओ हेलो भन्दै ननसेन्स भन्दै त्यस्तो हामीलाई इङ्ग्लिस नठाट, तेरो इङ्ग्लिस तैँसँग राख, तेरो व्यवहारले तेरो कर्तव्यले मलाई अजित बनाएको छ, तँलाई नचिने को छ होला दुबईमा? समाजसेवी त ऐ समाजसेवी आइज, आफ्नो जुन समाजसेवीले आफ्नो बच्चालाई सेवा गर्न सक्दैन के को समाजसेवी? त अपराधीको नाइके गुन्डा। माया प्रेम म कहिल्यै यो केही पनि मसँग यो सम्बन्ध छैन। अब यो मान्छे सक्यो मेरो लागि। मलाई यति यातना दिएर मलाई मार्न खटाउँछ भने कति सहने, एउटा श्रीमतीले कति सहने? मार्न खटाउने पुरुषलाई, आफ्नो श्रीमानलाई कति पूजा गरौँ म मार्न खटाउने श्रीमानलाई?
बच्चाहरूसँग पनि कन्ट्याक्ट छैन उहाँको, छोरीहरूसँग कन्ट्याक्ट छैन।
100 चोटि म्यासेज गर्दा एउटा रिप्लाई गर्दैन, बल्ल बल्ल गर्छ, त्यस्तै हो।
बच्चाहरूलाई पनि उहाँले वास्ता गर्दैन, बच्चालाई पनि।
गर्दैन नि, गर्ने भए त्यत्रो बौद्ध आएर लुकेर दुनियाँलाई सुपारी दिएर तीलाई होटेलमा ल्याएर मिटिङ गरेर अब यो मलाई कुटेको केसहरूमा पनि, मलाई मार्न खोजेको केसहरूमा पनि ती विपक्षीहरूसँग मिलेर दुनियाँभर गरेर हिँडिराखेको छ। अनि त्यो केयर गर्ने मान्छेले त्यसो गर्छ। एउटा बाउ विदेशबाट आउँदा बच्चालाई भेट्ने, बच्चाप्रतिको जिम्मेवारी पुरा गर्ने, परिवारप्रतिको जिम्मेवारी पुरा गर्ने गर्छ कि गर्दैन? जब थर्ड पर्सनको इन्ट्री हुन्छ नि पर्सनल लाइफमा, हस्बेन्ड वाइफको पर्सनल लाइफमा थर्ड पर्सनको इन्ट्री हुन्छ नि, तब मात्रै त्यो केस आउँछ। नत्र स्ट्रङ ल भएपछि मान्छेले अपराध गर्दैन, आफ्नो मन बलाएर अर्कोतिर जाँदैन, त्यो आफ्नो घरप्रतिको जिम्मेवारी, सन्तानप्रतिको जिम्मेवारी पुरा गर्दै त्यो बस्छ, महिला होस् कि पुरुष। त्यो जो बाबुआमाले सन्तान जन्माउने अनि जिम्मेवारी पुरा नगर्ने यी कार्य गर्छन् नि, यी बाबुआमालाई 10 वर्ष कैद हुनु पर्यो, मेरो माग 10 वर्ष कम्तीमा कैद हुनु पर्यो। अनि डिभोर्स गर्ने अहिले सिस्टम आएको छ नि, अब डिभोर्स सिस्टम चाहिँ खारेज हुनु पर्यो। किन खारेज हुनु पर्यो भन्दाखेरि तपाईँको अर्को केटीसँग नाजायज सम्बन्ध बस्ला, मेरो श्रीमान र मेरो बिचमा मेरो श्रीमानको अर्को केटीसँग नाजायज सम्बन्ध बस्ला, बसिसक्यो भयो। अब मेरो डिभोर्स भयो भने डिभोर्सले निम्ताउने समस्याहरू म भन्दैछु हजुरलाई। मेरो डिभोर्स भयो भने म पनि एक्लै जीवन त बिताउन सक्दैन होला, अनि म अर्को विकल्प रोज्नु पर्ला होला। अनि त्यो दुईजना छोरीको लाइफमा तिनीहरूको मेन्टेनमा कति असर हुन्छ। उनीहरू त चाहन्छ, एउटा बच्चाले चाहन्छ कि बाबुआमा सँगै भएर आफूलाई केयर गरोस्, बाबुआमाको साथमा खान पाइयोस्, घुम्न पाइयोस्, बस्न पाइयोस्, बाँच्न पाइयोस् भन्ने बालकको बाल मनसपटलमा एउटा छाप बसेको हुन्छ, जुन छाप चाहिँ उनीहरूको सबैभन्दा उनीहरूको इन्सपिरेसनमा सबैभन्दा इन्सपिरेसन हुने तत्त्वहरू भनेको त्यो कुरालाई चाहिँ यो डिभोर्स केसले गर्दाखेरि चाहिँ टाढा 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 बाबुआमा टाढा हुँदै ग्यापिङ हुँदै गएपछि उनीहरू एक्लो हुन्छ। एक्लो भएर उनीहरू अहिले कुलतमा फस्ने होइन, लागु औषधमा फसेर कैयौँ भुराहरू आफूलाई बर्बाद गरिराखेको छन् नि, किनकि बाबुआमाको केयर नपाएर त्यो बच्चाहरू बिग्रिराखेको छ। यसो हुँदा सरकारसँग विनम्र अनुरोध गर्दछु, बच्चा भइसकेका बाबुआमा डिभोर्स गर्न सरकारले मनाइ गरेर एउटा नियम ल्याउनु पर्यो।
फेरि मन नमिल्दा नमिल्दै बस्न पनि त गाह्रो होला नि त। फेरि जस्तै तपाईँलाई श्रीमानसँग चित्तै बुझ्दैन भने तपाईँ श्रीमानसँग बस्न सक्नुहुन्न होला नि त।
त्यस्तो हुँदैन, दुईतिरबाट पीडित छु म, श्रीमान पीडित पनि हो होइन, र अपराधी कसलाई भन्छु भने जसले म माथि आक्रमण गरेर मेरो ज्यानै उडाउने किसिमका कार्यहरू गरेर म माथि लुटपिट कुटपिट गरेर एकपटक होइन पटक पटक लुटपिट कुटपिट गरेर म र मेरो दुईजना छोरीको जिन्दगी दाउमा राखेर बाँच्न बाध्य बनायो नि जसले, त्यो अपराधी हो। एउटा अपराधी त्यो, अर्को अपराधी जसले म श्रीमतीलाई।
दिदी नमस्कार, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो गुण उप्रेती चापाई।
तपाईँ माइती घरमा हुनुहुन्छ, एउटा ब्यानर टाँसेर बस्नु भएको छ, तल तपाईँको ब्यानर देख्न सकिन्छ होइन।
हजुर,
अनि खास तपाईँको भएको चाहिँ के हो? तपाईँ माइती घरमा आउनु कारण चाहिँ के हो
म माथि अन्याय भएको छ, म माथि विभेद भएको छ। म एउटा राज्यले मलाई अपराधीले मलाई सजाय यातना दियो, राज्यले मलाई न्याय दिएन, पीडितलाई न्याय नदिएर अपराधीलाई छुटाउने कार्य न्यायालयबाट भए।
भन्नाले तपाईँ पीडित चाहिँ के कोबाट पीडित हो? तपाईँको अपराधी भन्नुभयो, तपाईँले खास अपराधी चाहिँ कसलाई भनिदिनुहुन्छ? अलिक सुरुदेखि भनिदिनु होला। तपाईँ पीडित चाहिँ कोबाट पीडित हो तपाईँ?
म दुईतिरबाट पीडित छु म, श्रीमान पीडित पनि हो होइन। र अपराधी कसलाई भन्छु भने जसले म माथि आक्रमण गरेर मेरो ज्यानै उडाउने किसिमका कार्यहरू गरेर म माथि लुटपिट कुटपिट गरेर एकपटक होइन पटक पटक लुटपिट कुटपिट गरेर म र मेरो दुईजना छोरीको जिन्दगी दाउमा राखेर बाँच्न बाध्य बनायो नि जसले, त्यो अपराधी हो। एउटा अपराधी त्यो, अर्को अपराधी जसले म श्रीमतीलाई मार्न भनेर सुपारी दिएर ठाउँ ठाउँबाट मान्छे खटायो, त्यो अपराधी हो। दुईटा अपराधी ती भए।
भनेपछि तपाईँलाई श्रीमानले सुपारी दिएर मार्न खोज्यो, कारण?
अब मार्न खोज्नुको कारण बहुविवाह गरेर मलाई विगत 10 वर्षदेखि चाहिँ नेपालमा वेट गराएर राखेर अनि भित्रै सुपारी दिएर मलाई सिधाउन, मेरो दुईजना छोरी र मलाई सिधाउन मान्छे ठाउँ ठाउँबाट खटाएको मेरो श्रीमान शेखर चापागाईलाई कानुनले पक्रेर नेपाल ल्याएर यहाँ छानबिन गराउनु पर्यो। म पीडितलाई राहत दिनु पर्यो। मेरो दुईजना छोरीको बाँच्न पाउने अधिकार, हाँस्न पाउने अधिकार, हिँड्न पाउने अधिकार, खेल्न पाउने अधिकार हनन गरेको छ शेखर चापागाईले। यो शेखर चापागाईलाई ल्याउनु पर्यो। एउटा माग मेरो र अर्को माग कानुनी कारबाही गर्नु पर्यो। ज्यान मर्ने उद्योगमा मुद्दा चलाएर यसलाई कैद गर्नु पर्यो, जेल सडान गर्नु पर्यो।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
दुबईमा छु भन्ने, बौद्धमा लुकी लुकी बस्ने बौद्धवासीहरू जसले देख्नुहुन्छ यो मान्छेलाई होइन, जहाँ जहाँ जस नेपाल अधिराज्यमा यो मान्छे एक ठाउँ मात्रै बस्दैन, बौद्ध चाहिँ अब बस्ने ठाउँ दुबईबाट आएर यहाँ छ, होटेल हायत अगाडि सपना प्यालेस नामको एउटा होटेल खोलेको छ, फुसको छाना भएको हो। त्यो होटेलमा लगानी गरेर अनि आउने जाने बस्ने अनि गुन्डावर्दी रेडी गरेर बुढी र छोरी मार्न लगाउने। त गुन्डालाई पक्ष त, ऐ गुन्डा तँलाई पख, म यही मिडियाबाट भन्छु, तैँले गरेको ज्या जति अब म छर्लङ्ग पार्दैछु। तैँले हामीलाई यति यातना दिस् नि, यति फ्रड गरिस् नि, एक एक तेरो फ्रड मैले सहेँ, एक एक तँलाई वेट गरेँ, तँलाई यति तैँले जति गल्ती गर्दा पनि मैले माफ दिएँ, तर तैँले मलाई बाँच्न नदिएको होइन, मलाई गुन्डागर्दी लगाएर तेरो बुढी र तेरो छोरीलाई मार्न लगाइस् भने तैँले त तरुनीको दाउपेचमा लागेर तरुनीसँग डिस्को र उहाँ दुनियाँभर गएर जे जे गरिस् जसो गरिस् होइन, तँलाई एक दिन उपरवालाले तल ठेगानमा लगाउँछन्। अब पख्लास् त अपराधीलाई। तर दुईजना छोरी त्यति राम्रो पढ्ने बढ्ने बेलाका छोरी तँलाई एक दिन तैँले केयर गरेको छस्? जन्माउनु मात्रै ठुलो कुरा होइन, जन्माएर कर्तव्य पुरा गर। बाबु होइनस् भने आइज डिएनए टेस्ट गर्न जाउँ, यदि बाबु होस् भने तँलाई म छोड्दिनँ, तँलाई म छोड्दिनँ। अब तँ शेखर चापागाईलाई छोड्दैन कुनै हालतमा। कानुन, नेपाल कानुनले तँलाई ल्याउनै पर्छ। अब माग यही छ मेरो सरकारसँग।
उहाँले चाहिँ अर्को बिहे गर्नुभयो अहिले।
अर्को बिहे गरेर हामीले त्यत्रो गुन्डा लाएर मार्न लगाएर यहाँ लुकेर बसेर यतिसम्म हाम्रो ज्याउको सुरक्षा छैन। म मरिहालेँ भने नि यो मेरो श्रीमान शेखर चापागाईलाई छोड्दै नछोड्नु। अनि यसले सुपारी दिएर लगाएका जसले म माथि कुटपिट गरेका छन्, प्रमाणसहितका भिडियो छन्, ती मान्छेको किटानीसहित मैले न्यायालयमा पनि किटानी दर्ता छ उनीहरूको नाममा, उजुरी छ होइन, मुद्दा चलेको केस हो। ती मान्छे र यो शेखर चापागाई मेरो दुईवटा मान्छेलाई चाहिँ मेरो जीव जनतालाई माथि भयो भने अब छोड्दै नछोड्नु कसैले पनि।
भनेपछि तपाईँको दुईवटा बच्चा छन्, भनेपछि श्रीमानले अर्को बिहे गरेर गयो।
हजुर,
तपाईँलाई अहिले न श्रीमानको साथ सपोर्ट छ न।
अहिले मात्रै होइन, मैले सानैदेखि ऊ विदेशमा मैले दुःख सुख नानीहरू हुर्काएर बसेँ, आफ्नो जे अब आफ्नो लाइन नछोडी अनुशासनमा रहेर मैले बाँचेँ होइन। तर मलाई त्यति गरेर बाँच्न दिएन के यसले, बाँच्न दिएन। यसले मेरो चरित्र हत्या गर्न पनि मान्छे खटायो, मलाई मार्न पनि मान्छे खटायो, जे गर्दा पनि मलाई मान्छे खटाएर यसले यसको यो धोतीको जुम्रो टोपीमा पुगेर साह्रै टोक्यो यसले मलाई। सिधै कुरो
कति वर्ष भयो उहाँले अर्को बिहे गरेको चाहिँ?
3 पुरा भएर 4 लाग्यो।
तिन पूर्व 4 लाग्यो। तपाईँसँग सम्पर्क नभएको चाहिँ कति भयो? तपाईँसँग बोलचाल नभएको
सम्पर्क ब्लक, फोन ब्लकमा हाल्छ, अनि फेरि कहाँ प्रशासन हुँदै उति कुदेपछि सिडिओहरूलाई असैहरूलाई पुलिस प्रशासनमा यसले फोन गरेन यस्तो यस्तो भनेपछि अनि एक दिन दुई दिन अन गर्छ, फेरि ब्लकमा हाल्छ। यही हो प्रक्रिया।
तपाईँहरूको बिहे भएको चाहिँ कति वर्ष भयो? तपाईँहरूको
हाम्रो भयो 18-20 वर्ष भयो भइसक्यो,
18-20 वर्ष भइसक्यो। कसरी भेट भएको थियो उहाँसँग तपाईँको?
सँगै पढ्ने मान्छे हो हामी।
सँगै पढ्ने मान्छे लभ परेर बिहे गर्नुभएको थियो।
अब त्यता के परेर बिहे भयो छोडिदिनु, पुरानो कुरो। अहिले मैले न्यायको कुरो मागेको छु। यहाँ यसलाई कानुनी काठघरा चाहियो, त्यही हो।
मैले भन्न खोजेको जस्तै तपाईँहरू बिहे गरेको 20 वर्ष भइसकेको रहेछ, दुईवटा बच्चा पनि छ, यति धेरै माया प्रेम थियो तपाईँहरू बिच, भनेपछि एक्कासी आएर बिचमा आएर तपाईँलाई
18-19 होइन, माया प्रेम थियो थिएन, जे भयो भयो होइन।
माया प्रेम नभई त दुईटा बच्चा भएनन् होला। अब यसैलाई थाहा छ, यो अपराधीलाई थाहा छ, यो के भयो कसो भयो यसैलाई थाहा छ, यो अपराधी हो। म अब मेरो माया प्रेम म कहिल्यै यो केही पनि मसँग यो सम्बन्ध छैन। अब यो मान्छे सक्यो मेरो लागि। मलाई यति यातना दिएर मलाई मार्न खटाउँछ भने कति सहने, एउटा श्रीमतीले कति सहने? मार्न खटाउने पुरुषलाई, आफ्नो श्रीमानलाई कति पूजा गरौँ म? मार्न खटाउने श्रीमानलाई
बच्चाहरूसँग पनि कन्ट्याक्ट छैन उहाँको? छोरीहरूसँग कन्ट्याक्ट छैन?
100 चोटि म्यासेज गर्दा एउटा रिप्लाई गर्दैन, बल्ल बल्ल गर्छ, त्यस्तै हो।
बच्चाहरूलाई पनि उहाँले वास्ता गर्दैन, बच्चालाई पनि।
गर्दैन नि, गर्ने भए त्यत्रो बौद्ध आएर लुकेर दुनियाँलाई सुपारी दिएर तीलाई होटेलमा ल्याएर मिटिङ गरेर अब यो मलाई कुटेको केसहरूमा पनि, मलाई मार्न खोजेको केसहरूमा पनि ती विपक्षीहरूसँग मिलेर दुनियाँभर गरेर हिँडिराखेको छ। अनि त्यो केयर गर्ने मान्छेले त्यसो गर्छ? एउटा बाउ विदेशबाट आउँदा बच्चालाई भेट्ने, बच्चाप्रतिको जिम्मेवारी पुरा गर्ने, परिवारप्रतिको जिम्मेवारी पुरा गर्ने गर्छ कि गर्दैन? अनि त्यो मान्छेको त कुरै नगर्नु। अब यो मान्छेलाई जसले देख्छ, जहाँ देख्छ, यसलाई कानुनी कटघरामा अब राख्नै पर्छ। यसले तस्कर गर्छ, यसको धेरै छ, धेरै काम कुरो छ यसको, एकतिर एउटा मात्रै काम कुरो छैन। मैले होइन कि नेपाल सरकारले नै खोज्नुपर्ने मान्छे हो यो, त्यस्तो तस्करी हो यो। अहिले मैले सबै कुरो थाहा पाएँ डिटेलमा।
भनेपछि तपाईँले बोलेको अनुसार प्रमाण नहोला फेरि तपाईँले तस्कर भन्दा त।
त्यो प्रमाणको लागि त टेस्ट गरोस् न, उसलाई ल्याएर राखोस् न, अनुसन्धानमा राखोस् न, थाहा भइहाल्छ नि, हो होइन।
यसरी हेर्नु त तपाईँहरू बिचको यति माया प्रेम सम्बन्ध एक्कासी टुट्नुमा कहीँ कतै तपाईँको पनि गल्ती कमजोर छ कि के तपाईँले यसमा श्रीमान मात्रै आरोप लाउनु भएको कि?
गल्ती कमजोरी छ। गल्ती कमजोरी के हो भने मैले उसको दुईजना छोरी हुर्काएर बसेँ, रुँगेर बसेँ, त्यो गल्ती ठुलो गल्ती भयो। उसको छोरी बच्चा सानैमा छोडेर अर्कैसँग पहिला गएको भए न मैले कुटाइ खान्थेँ न मैले केही हुन्थ्यो। त्यस्तैहरूको बिगबिगी रहेछ आज, त्यस्तैले न्याय पाउने रहेछन् आज। हामी जस्तो सच्चा महिला, आफ्नो बालबालिका नछोड्ने महिलाहरूले आज पीडा सहनु परेको छ, यातना सहनु परेको छ, बाँच्ने अधिकार हनन भएको छ महिलाहरूको, बालबालिकाहरूको। दिन दहाडै गुन्डागर्दी भएको छ, दिनदिनै लुटपिट भएको छ, अड्डा अदालत घिस्रिँदा घिस्रिँदा पीडित रुँदै अड्डा अदालत घिस्रिन्छ, ऋणपान गरेर वकिललाई मुद्दा चलेपछि वकिललाई दिनु पर्यो, आफू हिँड्नु पर्यो। मानसिक र शारीरिक यातना कति खप्छ पीडितले, त्यो पीडितको सुनवाई कहीँ हुँदैन। सबै भ्रष्टाचारको खेती मौलाएको छ अड्डा अदालतमा। न्यायाधीशज्यूहरूले न्याय दिन सक्नुहुन्न, यो वास्तविक पीडित हो कि होइन भन्ने कुरो उहाँहरूलाई थाहा हुन्छ, हेक्का हुन्छ, तर पनि उहाँहरूले न्याय दिन सक्नुहुन्न, किनकि त्यहाँ भ्रष्टाचारको खेती मौलाउँछ। र यस्ता न्यायबाट पीडितलाई न्यायबाट वञ्चित गर्ने न्यायाधीशका आज सम्पत्ति छानबिन हुनु पर्यो, यस्ता न्यायाधीशहरू निलम्बित हुनु पर्यो भन्ने मेरो माग, अर्को माग यहीँबाट राख्दछु म।
तपाईँ भावुक हुनुभयो एक्कासी होइन, जस्तै अब आफ्नो बच्चाहरूले बाबा गुमाएको छ, एउटा श्रीमतीले श्रीमान गुमाएको छ होइन, त एक्कासी भावुक हुनुभयो तपाईँ किन? श्रीमानको माया लाग्छ अहिले?
माया लाग्दैन यस्ता अपराधीको। मेरो नजरमा एकचोटिको अपराध होइन, यसको धेरैचोटि अपराध भयो, म माया लाग्दैन।
तर तपाईँ आँखाले त फेरि त्यो भन्दा तपाईँ आँखा रसाइरहेका छन्,
यो त पीडा हो नि मेरो, यो त मेरो प्रेम होइन, यो पीडा हो।
तपाईँले धेरै पीडा भोग्नुभयो त्यसो भए, धेरै टर्चर सहनुभयो।
कति त्यो कसरी अभिव्यक्त गर्ने, म खुला कागज त होइन, लेख्न सक्दिनँ।
कस्तो कस्तो टर्चरहरू गर्नुभयो उहाँले? तपाईँ एक्कासी भावुक हुनुभयो, एक्कासी आँखाभरि आँसु बनाउनु भयो होइन, तपाईँले पीडा धेरै भोग्नु भएको रहेछ भन्ने कुरा हामीले तपाईँको आँखा हेरेर थाहा पाउँछौँ।
यो पीडा एकचोटि बोल्न सकिन्छ र यहाँ पटक पटक म पीडा जिउँदो लास बनाएको छ यसले मलाई, मान्छे लाएर कुटाएर। यहाँ मेरो जिउ शरीर चल्दैन र पनि मैले बाध्यता भएर मैले हिँडेको छु, बाध्यता भएर लडेको छु आजसम्म। आज हिजो अस्ति त्यत्रो घटना भयो, नेपाली ब्रोले यस्तै आवाज उठाउँदा उठाउँदै उसको श्रीमतीलाई मारिदियो, मारिदिएपछि त सक्यो नि, खतम भयो नि। आज त म छौ र यसरी लड्दैछु नि, ए मेरो जिउ ज्यानको सुरक्षा छैन, जसले जहाँ जे पनि गर्न सक्छ यसले। यो मान्छेलाई तुरुन्त कारबाहीमा ल्याउनु पर्यो, त्यही हो मेरो माग।
भनेपछि तपाईँलाई उहाँले मान्छे लाएर कुटपिट पनि गर्न लागिसक्नुभयो।
कुटपिट मात्रै होइन, कहाँ के के गरेको छ यसले, के के गराएको छ, कुटपिट गरायो, के गरायो, मान्छे खटा गुन्डागर्दी खटाएको छ, गुन्डागर्दी खटाएको छ। म र दुईजना छोरीको जीवन सेक्युर छैन भनेर बारम्बार भनेको छ मैले। अड्डा अदालतले, पुलिस प्रशासनले हामीलाई कहीँबाट न्याय दिएको छैन। अनि माइती घरमा नआई कहाँ जाउँ हामी, शरणमा आएको हो हामी, अब सुनवाई हुनु पर्यो भनेर म सुनवाई हुन्छ होला भनेर आएको हो। अब अहिले
तपाईँ माग चाहिँ के छ उहाँसँग? तपाईँले चाहिँ के चाहनु भएको छ उहाँलाई चाहिँ के होस्?
मैले केही चाहेको छैन, यो जसले अपराध गरेको छ यसलाई कानुनी कटघरा चाहिएको छ, अब त्यति हो। कानुनी कटघरामा नराखी यो मान्छे सुध्रिँदैन, यसले अझै अपराध गर्दै जान्छ, अझै अपराध गर्दै जान्छ। त्यस्ता अपराध अब नघटुन् भन्ने हो मेरो।
तपाईँले प्रहरी प्रशासन उजुरी पनि गर्नुभयो, उहाँबाट चाहिँ के, उहाँले चाहिँ के भन्नुभयो?
सबै गरेको फरार छ ऊ, उसलाई बाउ विवाहमा उजुरी गरेको हो, फरार छ, 4 वर्ष भयो। अनि अझै यसले जघन्य अपराध गर्दै बस्ने, लुक्दै बस्ने, हेर्दा हिँड्दै बस्ने, हामीलाई हो हेलो हो हेलो भनेर अस्ति फोन गरेको थियो, बोलाइ पनि ओ हेलो ओ हेलो भन्दै ननसेन्स भन्दै त्यस्तो हामीलाई इङ्ग्लिस नठाट, तेरो इङ्ग्लिस तैँसँग राख, तेरो व्यवहारले तेरो कर्तव्यले मलाई आजित बनाएको छ, तँलाई नचिने को छ होला दुबईमा? समाजसेवी त, ऐ समाजसेवी आइज, आफ्नो जुन समाजसेवीले आफ्नो बच्चालाई सेवा गर्न सक्दैन, के को समाजसेवी? त अपराधीको नाइके, गुन्डाको नाइके।
उहाँले अर्को बिहे गरेर उहाँले बच्चा पनि जन्माउनु भएको अर्को छैन बच्चा?
बच्चा छैन, बच्चा हुँदैन उसको, उसको परिवार पहिले नै उयो गरिसकेको छ,
उसले भनेपछि उहाँले यसरी केटी खेलाइ हिँड्नलाई नै उहाँले त्यो गर्नुभएको पहिलादेखि?
खोइ के हो मलाई थाहा भएन, पहिले नै परिवार नियोजन गरेको।
ए भनेपछि अहिलेको केटीलाई त घरमा श्रीमती छ भने थाहा थियो होला होइन?
त्यही त भन्छु त, महिलाको सौता महिला बन्नु हुँदैन, महिलाको अधिकार महिला नै हो खोज्ने, महिलाको अधिकार खोज्न पाइँदैन। मैले भनेको छु बुनु उप्रेतीको सौता हुन तैँले फलामको चिउरा चपाउनु पर्छ भनेर मैले भनेको थिएँ पहिले, त्यसले मलाई फलामको चिउरा उल्टो चपाइदिएको छे, मलाई गुन्डागर्दी गराएर दुनियाँभर गराएको छे। अब म मेरो बुढोलाई म राख्दिनँ बाँकी सबैभन्दा, त्यो बुढोको कमाइमा पछि लाग्नेहरूको म कुरा गर्दिनँ, मेरो बुढोलाई म काठधारामा ल्याउँछु, त्यति हो मेरो माग।
उहाँसँग तपाईँ जुन अहिले तपाईँले श्रीमानले बिहे गरेको केटीसँग तपाईँको कुराकानी भयो भएन?
किन भएन? मैले यो मेरो श्रीमान हो, किन यसरी गरेको, उहाँ मेरो श्रीमान हो, मेरो दुईजना छोरी छ भन्दाखेरि you know he's my husband भनेर उसले गरी लेखी पहिले, अनि हिज my husband भनी, अनि के अरे म तँलाई कुकुरको के हालत गर्छु, अर्काको छोरीको इज्जतमाथि त धावा बोल्ने भनेर उल्टो मलाई थर्काई के के गरी गरी यसले मलाई यस्तो कुरै छोडिदिनु। तर म यसलाई मेरो श्रीमान शेखर चापागाईलाई कुनै पनि हालतमा यसले अपराध गरेको छ हामीमाथि, यसले मेरो अब मेरो त एउटा जिन्दगी सक्यो नि त, मैले दुईजना छोरी जन्माएँ, दुईजना छोरी हुर्काएँ, यति हुँदा मैले आफ्नो सुनौलो अवसर मैले काहीँ विदेश गएर सेटल भएर म आफ्नो तरिकाले जिउँथेँ होला, आफ्नो तरिकाले बाँच्थेँ होला, आफ्नो पर्सनल लाइफ हुन्थ्यो होला। आज मैले यसले यसका गुन्डाहरूले ठाउँ ठाउँबाट कुर्ता लास बनेर मैले लड्नु परेको छ भने यसलाई मैले मायाको उयो त मैले दिन सक्दैन। अब
आज तपाईँ श्रीमानको कारणले गर्दा खुल्ला रूपमा आफूले बाँच्न पनि पाउनु भएन आज।
बाँच्न मैले पाइनँ, मलाई बाँच्ने अधिकार हनन भयो, मलाई पेसागत ममाथि पेसागत हस्तक्षेप भयो, ममाथि घाँटी न्याकेर मलाई गीतै गाउन नसक्ने, यतिसम्म कि 16 दिनसम्म म बोल्न नसक्ने अवस्था एकचोटि थियो। मलाई यस्तै घाँटी न्याकेर विचेत बनाइएको थियो, ढालिएको थियो, कुटिएको थियो। मेरो जिउमाथि 3जना महिला बुरुक बुरुक उफ्रिनु भएको थियो, जुन प्रमाण भएन र त्यो दर्तै भएन मुद्दाहरू। अनि बल्ल बल्ल त जम्मा 8चोटि कुटाइ खाएको छु भाइ, मैले 8चोटि कुटाइ खाएको छु। मैले 8चोटि कुटाइ खाँदा आफूसँग पछि भएका एक दुईवटा प्रमाणका आधारमा मुद्दा चल्या, त्यही मुद्दा पनि हराएपछि कसरी बाँच्ने हामी? पुलिस प्रशासनले हामीलाई न्याय दिएन, अदालतले दिएन, श्रीमानले दिएन। अब माइती घरको विकल्प हाम्रो के त? सरकारले त्यता ध्यान आकर्षण गर्नु पर्यो, त्यता बुझ्नु पर्यो, सरकारले चासो देखाउनु पर्यो। हामी जस्ता महिला पीडित, यो माइती घर पुरै पुरुष पीडित भएको छ धेरै जसोको। यहाँ समस्या एउटाको दुईटाको तिनटाको सबैजना हेर्नु धेरै जसो होइन। र यस्ता किसिमका म के माग राख्दछु राज्यसँग भने, जो बाबुआमाले सन्तान जन्माउने अनि जिम्मेवारी पुरा नगर्ने यी कार्य गर्छन् नि, यी बाबुआमालाई 10 वर्ष कैद हुनु पर्यो। मेरो माग 10 वर्ष कम्तीमा कैद हुनु पर्यो। अनि डिभोर्स गर्ने अहिले सिस्टम आएको छ नि, अब डिभोर्स सिस्टम चाहिँ खारेज हुनु पर्यो। किन खारेज हुनु पर्यो भन्दाखेरि तपाईँको अर्को केटीसँग नाजायज सम्बन्ध बस्ला, मेरो श्रीमान र मेरो बिचमा मेरो श्रीमानको अर्को केटीसँग नाजायज सम्बन्ध बस्ला, बसिसक्यो भयो। अब मेरो डिभोर्स भयो भने डिभोर्सले निम्ताउने समस्याहरू म भन्दैछु हजुरलाई। मेरो डिभोर्स भयो भने म पनि एक्लै जीवन त बिताउन सक्दैन होला, अनि म अर्को विकल्प रोज्नु पर्ला होला। अनि त्यो दुईजना छोरीको लाइफमा तिनीहरूको मेन्टेनमा कति असर हुन्छ। उनीहरू त चाहन्छ, एउटा बच्चाले चाहन्छ कि बाबुआमा सँगै भएर आफूलाई केयर गरोस्, बाबुआमाको साथमा खान पाइयोस्, घुम्न पाइयोस्, बस्न पाइयोस्, बाँच्न पाइयोस् भन्ने बालकको बाल मनसपटलमा एउटा छाप बसेको हुन्छ, जुन छाप चाहिँ उनीहरूको सबैभन्दा उनीहरूको इन्सपिरेसनमा सबैभन्दा इन्सपिरेसन हुने तत्त्वहरू भनेको त्यो कुरालाई चाहिँ यो डिभोर्स केसले गर्दाखेरि चाहिँ टाढा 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 बाबुआमा टाढा हुँदै ग्यापिङ हुँदै गएपछि उनीहरू एक्लो हुन्छ। एक्लो भएर उनीहरू अहिले कुलतमा फस्ने होइन, लागु औषधमा फसेर कैयौँ घुराहरू आफूलाई बर्बाद गरिराखेको छन् नि, किनकि बाबुआमाको केयर नपाएर त्यो बच्चाहरू बिग्रिराखेको छ। यसो हुँदा सरकारसँग विनम्र अनुरोध गर्दछु, बच्चा भइसकेका बाबुआमा डिभोर्स गर्न सरकारले मनाइ गरेर एउटा नियम ल्याउनु पर्यो।
फेरि मन नमिल्दा नमिल्दै बस्न पनि त गाह्रो होला नि त। फेरि जस्तै तपाईँलाई श्रीमानसँग चित्तै बुझ्दैन भने तपाईँ श्रीमानसँग बस्न सक्नुहुन्न होला नि त।
त्यस्तो हुँदैन। जब थर्ड पर्सनको इन्ट्री हुन्छ नि पर्सनल लाइफमा, हस्बेन्ड वाइफको पर्सनल लाइफमा थर्ड पर्सनको इन्ट्री हुन्छ नि, तब मात्रै त्यो केस आउँछ। नत्र स्ट्रङ ल भएपछि मान्छेले अपराध गर्दैन, आफ्नो मन बलाएर अर्कोतिर जाँदैन, त्यो आफ्नो घरप्रतिको जिम्मेवारी, सन्तानप्रतिको जिम्मेवारी पुरा गर्दै त्यो बस्छ, महिला होस् कि पुरुष, त्यो हुन्छ।
जस्तै तपाईँ त श्रीमानबाट पीडित हुनुभयो, तपाईँलाई त पीडा छ। जस्तै कतिपय पुरुषहरू श्रीमतीबाट पीडित भएकाहरू पनि त छन्, उनीहरूलाई चाहिँ के गर्ने?
छन्। अब यस्तो हुन्छ, श्रीमतीबाट पीडितै भए भने पनि, श्रीमानबाट पीडितै भए भने पनि बच्चा भइसके पछाडि त्यो छुट नदिन, राज्यले दिन नदियोस्, म त त्यो माग्छु, त्यो माग राख्छु म।
जस्तै तपाईँलाई मैले यहीँनिर
पीडित सधैँभरि हुँदैन। एउटा घरमा आज पनि झगडा, भोलि पनि झगडा, पर्सि पनि झगडा हुनेको कारण भनेको डिभोर्स हो। मैले झगडा गरेँ भने अर्को ल्याउन पाउँछु, डिभोर्स हुन पाउँछु, आफ्नो मोजमस्ती गर्न पाउँछु भन्ने मनसायको एउटा सोच उत्पन्न हुन्छ कि त्यो सोचले गर्दाखेरि चाहिँ समाजमा अहिले घर घरमा यी घटनाहरू घटेका छन् नि। अब अहिले अस्ति त्यही नेपाली बाबुको जल्दो बल्दो समाचार ल्याउँ हामी होइन, नेपाली ब्रोले सरकारले डिभोर्स गर्न पाउने त्यो कानुन ल्याएको थियो, उनीहरू डिभोर्स गर्न लाग्दा उनीहरू खटपट भएर नै त्यो घटना घट्या हो नि त, डिभोर्स गर्ने दिनै त्यो घटना घट्या हो नि त। हो त्यस्ता घटना निम्त्याउँछ डिभोर्सले, ताकि उनीहरूको बच्चा नभएको भए डिभोर्स गर्न सक्छ, डिभोर्स गर्ने सुविधा सरकारले राखोस्, तर बच्चा नहुनेलाई, बच्चा भइसकेका बाबुआमाले डिभोर्स गर्दाखेरि यो ठुलो समस्या मैले देखेँ। यस कारणले यस्ता समस्याप्रति पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। साथै यो बाउविवाहलाई चाहिँ अझै दरिलो र स्ट्रङ बनाउनु पर्यो। मेरोमा
तपाईँको चाहिँ श्रीमानसँग डिभोर्स भएको छ कि छैन?
छैन,
डिभोर्सै भएको छैन भनेपछि उहाँ तपाईँ अहिले पनि उहाँको तपाईँ श्रीमानै हो, तपाईँको श्रीमानै हो उहाँ अहिले।
मेरो श्रीमान नै हो उहाँ। म कुनै हालतमा डिभोर्स होस् कि नहोस् कि मलाई मतलब छैन, म डिभोर्स गर्दिनँ एउटा कुरो, अर्को कुरो अब डिभोर्स हुँदैन, किनभने म कुनै हालतमा उसलाई डिभोर्स दिँदै दिन्न। किनभने नि म मेरो दुईजना छोरीको लाइफमा स्टेप मदरको इन्टरफियर म चाहन्न, बरु म मर्छु यहीँ लम्पसार परेर, तर स्टेप मदरको इन्टरफियर म कदापि हुन दिन्न। मेरो छोरीलाई मैले डिभोर्स दिने बित्तिकै त मेरो श्रीमान त मेरो सौतासँग मस्त भिडियो बनाएर हिँड्छ नि त, त्यो देख्दा मेरो छोरीको दिमागमा कुन असर पर्ला? त्यो कारणले पनि म त कहिले पनि दिँदैन, म डिभोर्स दिन्न, म यसलाई जेलमा कोचाउँछु, यो यसको अपराध भोग्छ, बाहिर निस्किन्छ, त्यति हो।
फेरि मिलेर बस्नुहुन्छ?
मसँग सँगै बस्नु पर्दैन, कानुनी रूपमा म छोड्दिनँ, मसँग सँगै बस्नु पर्दैन, कानुनी रूपमा म छोड्दिनँ, यति हो।
ठिक छ, उहाँ सुध्रेर अब मिलेर बस्नु भन्नु भने तपाईँ के गर्नुहुन्छ?
यो मान्छे सुध्रिँदैन, सुध्रिने भए मैले यति यातना भोग्नुपर्ने थिएन।
हिजोको दिनमा तपाईँले धेरै गल्तीहरू स्वीकार्नु भयो।
धेरै धेरै सुधार्न धेरै प्रयत्न गर्यो, सुध्रिन्छ भनेर मलाई मुर्गा बनायो कतिचोटि, के को सुध्रिनु, उल्टो मारिदिन्छ। सुध्रिनु भनेको यसले फकाएर फकिनु र सुध्रिनु भनेको उल्टै मारिदिन्छ। अब यसले मेरो ताबडतोब
आज तपाईँले उहाँलाई डिभोर्स दिनुभयो भने भोलि तपाईँको ज्यानको सुरक्षा होला नि त, अनि त्यसोतिर पनि ध्यान
कसरी हुन्छ सुरक्षा? यसले बदला लिन्छ, यो बदला लिने मान्छे छ।
उहाँ डिभोर्स पछि तपाईँ उहाँको श्रीमती हुनु भएन, कुरो नभएपछि तपाईँसँग
अह यो त डिभोर्सको त कुरै नल्याउनु, डिभोर्सको त ड पनि ल्याउनु नल्याउनु मसँग।
भनेपछि तपाईँ डिभोर्स गर्ने पक्षमा हुनुहुन्न।
डिभोर्स त मरे पनि दिँदैन म। यसले गरेको अपराधको सजाय त उसले भोग्नुपर्छ। बहुविवाह गरेर के के गरेर के के गरेको छ, जहाँ जति कहाँसम्म गरेर हामीलाई फ्रड गरेर बौद्ध आएर ढाँटेर आउँछु, अब यसपालि दसैँमा आउँछु भने, अब पछि तिहारमा आउँछु भने, मैले टिकट गरेको छ, भोलि बेलुकाको फ्लाइट छ मेरो भने, कतिचोटि यसले हामीलाई वेट गरायो, कतिचोटि वेट गरायो। पछि आएर यो कुटपिटको घटना भयो, कुटपिटको घटना भइसकेपछि आएर उसले मलाई डिभोर्सको माग गरेको, मैले डिभोर्स त्यो जितिसक्यो, उसको अब त्यो मुद्दा पनि लाग्दैन, त्यो उल्टिँदैन पनि, त्यो केही पनि हुँदैन, सक्यो यसको मुद्दा।
ए भनेपछि उहाँले तपाईँसँग डिभोर्स चाहिँ मागिसक्नुभयो।
मागेको थियो, मैले सकिसकेँ त्यो अब जाग्दैन, त्यो मुद्दै सक्यो, त्यसको मुद्दाको रुखै जरै उखालेर फ्यालिदिइसक्यो, डढाइसक्यो हामीले।
हेर्नु त तपाईँ भर्खर सानो सानो बच्चाहरू छन्, भोलि त तपाईँलाई तलमाथि हुनसक्छ, बच्चालाई तलमाथि हुनसक्छ। बच्चाहरूले के भन्नुहुन्छ? हेर्नु त आफ्नै बाबाबाट अब अहिले सुरक्षित छैन भन्नुभयो तपाईँले होइन, भोलि बिचरा बच्चा
अनि यही कुरा म भन्दैछु, मान्छेले सुरक्षाको लागि आवाज उठाउनु पर्ने रहेछ। आवाज मैले पहिले यसको कुरा अनि यो मान्छेले कुटेको कुराहरू पहिलेदेखि आक्रमण भएको कुराहरू मैले बाहिर ल्याउन सकेको भए होइन, मेरो जिउ सेक्युर हुन्थ्यो, ताकि म त्यो अपराधमा अझ पर्दिनँ थिएँ। तर मैले धेरै सहँदा सहँदै मेरो ज्यान असुरक्षित भएर मेरो ज्यानकै बाजी लगाउनु पर्यो। दाउमा लगाएर अचानोलाई थाहा हुन्छ क्या, अचानोलाई थाहा हुन्छ खुकुरीको पीडा। यो मान्छेले कति पीडा दिएको छ मलाई थाहा छ। अचानोलाई तपाईँ डिभोर्स भन्नुहुन्छ नि, डिभोर्सले कस्ता कस्ता घटना घटाउँछन् अस्ति भनिसके त अघि नेपाली ब्रोको त्यो डिभोर्सको दिन त्यो वारपार भएको होइन, जिन्दगी गएन आज नेपाली ब्रोको श्रीमतीको दुईवटा छोरा आज नाबा कस्तो अवस्थामा बाँच्नु परेको छ। त्यस्तो कुरा नल्याउनु र कानुनबाट नै डिभोर्स क्यान्सल हुनुपर्छ बालबच्चा भएको हकमा र बालबच्चा नभएको हकमा डिभोर्स हुन सक्ने। तर बालबच्चाको किनभने बाबुआमाको मोजमस्ती मात्रै जिन्दगी होइन नि त। बाबुआमाले मोजमस्ती गरे छोराछोरी जन्मे अनि बाबु एकतिर आमा एकतिर अनि ती दुईजना चिल्लीबिली छोराछोरीको चाहिँ चिल्लीबिली पार्ने अधिकार त राज्यलाई पनि छैन होला नि त, पक्कै पनि। कि छ? राज्यले बाबुआमा बिग्रे भने छोराछोरीले भोग्ने सजायहरू राज्यले निहाल्नु पर्दैन? बाल मनसपटलमा के के असर पर्छ त्यो राज्यले निहाल्नु पर्यो नि त। अबको दिनहरूमा यस्ता दरिला कानुनहरू बनिनु पर्यो के, मेरो माग त्यो हो।
अब हेर्नु तपाईँ श्रीमानबाट पीडित हुनुहुन्छ, सानसानो बच्चाहरू हुनुहुन्छ, तपाईँ धेरै पीडा बोकेर हिँडिरहनु भएको छ, बच्चाहरूलाई चाहिँ कसरी हुर्काइरहनु भएको? तपाईँले त एउटा पीडा भोगिरहनु भएको छ छुट्टै होइन, बच्चाहरू हुर्काउनु तपाईँलाई गाह्रो पनि होला।
अब कसो छ के छ, सजिलो गाह्रो भन्दा पनि बाँच्न र नबाँच्नको सवाल छ यहाँ। बाँच्न पाइयो भने अब हात खुट्टा लागेका छन्, अन्याय भोगेको छन्, उनीहरूले पनि देखेको छन्, समाजले सिङ्गो समाज उठेर मान्छे कुटिएका छन् मेरो बच्चाहरू, उनीहरूले कति यातना भोगेका छन् उनीहरूलाई थाहा छ। र यहाँभन्दा यातना उनीहरूले भोग्न नपाउन् भनेर चाहिँ भोग्न नपरोस्, आगामी दिनहरूमा मेरो छोरीहरूले यहाँभन्दा यातना भोग्न नपरोस् भनेरै म यहाँ लडेको हुँ।
भनेपछि श्रीमानबाट मात्रै होइन, बाहिर समाजबाट पनि तपाईँले यातना भोग्नुहुन्छ, किनभने श्रीमान साथमा नभएपछि त एउटा पीडा भोग्नु भएको तपाईँले।
कति पीडा भोगेको छु त्यो कुरै नगर्नु।
कस्तो कस्तो पीडा भोग्नुहुन्छ श्रीमान नहुँदाखेरि? तपाईँलाई मान्छेले हेप्लान्, कसैले नराम्रो व्यवहार गर्लान् होइन?
अब कति पीडा भोगेको छ भन्ने कुरो त यो शरीरलाई थाहा छ, यही ज्यानलाई थाहा छ, यही मनलाई थाहा छ। यसरी दुनियाँले देखेका छन्, कुटेको, मारेको, घिस्याएको, तानेको, लुटेको सबै देखाएको छन्। एकचोटि हेर्नु भिडियो होइन, मैले कति यातना भोगेको छ भन्ने कुरो। र मान्छेलाई हरेक किसिमका आक्षेपहरू लगाएर पनि बदनाम गरिन्छन्। यी बदनामहरूले मलाई कुनै असर पर्दैन, किनकि म स्ट्रङ भइसकेको छु। अब म स्ट्रङ भइसकेको छु, मलाई कसैले बदनामी गर्दा फरक पर्दैन, मलाई कसैले यो यस्तो त्यस्तो भनेर यसको म मनस्थितिमा असर होस्, हामीले अलिकति यसलाई ब्याक पारौँ ताकि यहाँ आवाज नउठाओस्, ब्याक सरोस् भनेर यस्तै प्रतिगामी तत्त्वहरू लागेका हुन्छन्। त्यस्तोमा मलाई केही फरक पर्दैन। म आफू सही हुनुपर्छ, मेरो मान्यता त्यो छ। म आफू सही हुनुपर्छ, मेरो एजेन्डा सही हुनुपर्छ र मैले न्याय पाउनुपर्छ। मेरो दुईटी छोरीले न्याय पाउनु पर्यो। बाल अधिकारको हनन हुनु भएन। आज खै बाल अधिकार कर्मीहरू, मेरो छोरी ढुट्टो भएर कुटिए लुटे, म ढुट्टो भएर कुटिए, मेरो महिला अधिकार कर्मीहरू खै आज ढोङ्गी हो सबै, ढोङ पिटाउने, परेको ठाउँमा नदिने, जसले क्यास दिन्छ त्यतै बोल्ने, जसले क्यास दिन्छ त्यतै हिँड्ने, अड्डा अदालत पुलिस प्रशासनदेखि समाजसेवी पनि देखिसकेका छन् यहाँ।
तपाईँले यो फोटोहरू राख्नु भएको रहेछ यहाँनिर होइन, तपाईँलाई कुटपिट गरेको फोटोहरू यो
हो, न्याय नपाएको यही हो।
भन्नाले त्यो चाहिँ तपाईँलाई कुटपिट गरेको के हो त्यो फोटो?
हजुर, यो सम्झाइ बुझाइ गरे अरे उनीहरूले, कुटेको होइन अरे।
ए
अनि सम्झाइ बुझाइ गरेको यस्तो किसिमको हुँदो रहेछ, हो त्यही हो। अब अड्डा अदालतले पनि सम्झाइ बुझाइ रहेछ त्यो।
त्यो उताको फोटो चाहिँ कसको हो त्यो?
त्यो म हो, मेरो सबै घाउचोट यहाँ जोत फारम दिँदैन टाइममा, यो अहिलेसम्म यी त्यति बेला लछारेर यत्रो घोपिएको थियो, त्यो अहिलेसम्म छ दाग।
त्यो बेलामा कुटपिट गरेको दाग हो यो?
सबै यही हो, यहाँ अझैसम्म रहेको छ। यहाँ यो खुट्टा यस्तो यो सबै गोलीगाँठो गएर यो एपेन्डिक्स फुटेको छ। यहाँ चारवटा दाँत कसरी बोलेको छु कसरी हिँडेको छु मलाई थाहा छ। चारवटा दाँतको त्यो गिजादेखि फक्कै पारेको छ। त्यस्तो ढुङ्गामुढा गरेर त्यस्तो यो मेरो कपाल हेर्नु, यत्रो मुढो कपाल यस्तो बनाएर तानेर सबै भएर प्वाक्कै प्वाक्की पारेको छ। त्यति हुँदा मलाई राज्यबाट न्याय भएको छैन क्या। जति उनीहरूले कुट्नेले कुटे, लुट्नेले लुटे, यातना भोगे भोगे, अनि तर मैले कानुनलाई रिस्पेक्ट गरेँ, किनभने मैले पाएको यातनाले मैले पनि उनीहरूलाई कुटाउन सक्थेँ होला नि, तर किन कुटाइन भन्दा मैले नेपाल कानुनलाई रिस्पेक्ट गरेँ र नेपाल कानुनलाई रिस्पेक्ट गरेर 4 वर्ष अड्डा र अदालत धाउँदा पनि पीडितले न्याय पाउँदैन भने आज हामी के गरौँ त? म चाहिँ भन्छु, अस्ति जनताले अदालत जलाए होइन, अदालत जलाए, अड्डा अदालत पुलिस प्रशासन जलाए, यो ठुलो गलत काम हो। म भन्छु जसले न्यायबाट वञ्चित गर्छ, जसले भ्रष्टाचार गर्छ, जसले अपराध गर्छ, होइन? अनि त्यस्ता न्यायाधीशहरूलाई जलाउनुपर्छ, किनकि न्यायाधीशको आडमा पीडित अझै पीडित भएको घटनाको प्रत्यक्ष उदाहरण म हो।
जस्तै तपाईँ यहाँ कुटपिट सहित लुटपाट पनि भन्नुभएको छ,
न्यायाधीश र यो एकजना पुलिसको मान्छे छ, सातदोबाट पुलिसको डिएसपी छ, हो त्यसले गर्दा मलाई न्यायबाट वञ्चित गरेको छ। यिनीहरूले कानुनी कुरा कहाँ र कहाँ घुमाएर म पीडितलाई पीडित बनाएको छन्, मेरो ज्यान असुरक्षित भएको छ। त्यस कारणले मलाई चाहिँ अब न्यायाधीशको सम्पत्ति छानबिन हुनुपर्छ। सबैभन्दा पहिलो माग मेरो यो पनि छ, न्यायालयका न्यायाधीशको सम्पत्ति छानबिन हुनु पर्यो। अनि जसले न्यायाधीशको बारे उजुरी लिएर आउँछ ती न्यायाधीश निलम्बित हुनु पर्यो। मेरो माग त्यो किसिमको छ।
जस्तो तपाईँले यहाँ कुटपिट सहित लुटपाट पनि भन्नुभयो, तपाईँ लुटपाट पनि भयो,
सबै लुटपाट भएको छ, कुटपिट भएको छ। सुनको चुरा 2 तोलाको मेरो सुनको चुरा यसरी त्यहाँ भिडियोमै देख्न सक्नुहुन्छ, धुतेरै लगेको छ।
सो थुतेरै कसले लग्यो
त्यही समूह, त्यही कुटपिट लुटपिट, कुटपिट लुटपिट सबै संलग्न समूह, गुन्डागर्दीको समूहले लगेको छ, यसकै हो।
भन्दा श्रीमानले पठाएको समूहले, भनेपछि त्यो सबै समूह श्रीमानकै हो।
त्यही भएर मैले यसलाई कानुनी काठगढामा ल्याउन खोजिरहेको छु।
अब माइती घर बस्दै हुनुहुन्छ अहिले, अब माइती घर बसेर चाहिँ न्याय पाउँछु भन्ने कतिको आशावादी हुनुहुन्छ? र
म आशावादी नै छु, म निराशावादी कहिले पनि छुइनँ र थिइनँ पनि, हुन्न पनि। किनभने म एउटा अन्याय पीडित हो, पीडितलाई होला, ढिलो चाँडो होला, तर म लडिरहेको छु। विगत 4-5 वर्ष 6 वर्षदेखि रोडमा घिस्रेर हिँडिरहेको छु। अड्डा अदालतमा पहिले मुद्दै दर्ता नहुँदा पनि कति निवेदन लेखाएँ होला, काहीँ दर्ता हुँदैन, एउटै केटी यता कुद्छु उता कुद्छु, काहीँ केही सुन्नै हुँदैन, जहाँ पनि यो त मुद्दै दर्ता हुँदैन भन्छन्। र पनि मैले हरेस खाएको छुइनँ। त्यत्रो मारेको शरीर म उठेर जिउँदो लास भएर यो अड्डा अदालत घुम्दा पनि मैले न्याय नपाएपछि म यहाँ बसेको छु। तर मेरो मनोबल चाहिँ अति नै दरिलो छ, बलियो छ, म कमजोर छैन, किनभने म सही छु। कमजोर मान्छे भएको भए आज यति लड्न सक्ने हिम्मत जुटाएर हिँड्दैन थियो होला। बाँच्न नै नसक्ने अवस्था हालत बनाएको हो। उठ्न नसक्ने, हिँड्न नसक्ने, खान नसक्ने स्थिति सिर्जना गर्दा पनि मन स्ट्रङ भएर म हिँडेको हो। हजुर,
यदि भोलि माइती घर बस्दा पनि न्याय पाउनु भएन भने त्यसको विकल्प के त?
त्यो भएन भनेको कुरै हुँदैन। अब जे पर्छ त्यही टर्छ होइन, जस्तो आउँछ अगाडि त्यहीको सामना गर्ने हो। के होला भनेर दिमागमा कुरा खेलाउने कुरो नै छैन नि। यहाँ न्यायको लागि बसेको हो, अन्यायमा परेको छु, सरकारले न्याय दिनु पर्यो माग गरेको छु। अब माग त पक्कै पनि सुनवाई हुनुपर्छ, मेरो त्यही छ। मलाई चाहिँ लाग्छ यो मेरो केस सुनवाई हुन्छ।
अहिले चाहिँ तपाईँ श्रीमान चाहिँ नेपालमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ, तपाईँलाई केही छ जानकारी?
नेपालमा लुकेर बसेको अस्ति कहिले भनी जे होस् 20-22 दिन अगाडिसम्म नेपालै भएको कुरो थाहा भएको हो। अब बौद्धमा धुलीखेलमा त्यसरी बसेको कुरो थाहा भएको हो।
भनेपछि उहाँ अरू केटीसँग हुनुहुन्छ अहिले पनि? उहाँको
त्यो केटी चाहिँ उतै बसेको छ होइन, अनि दुबई एउटै यही ब्याङ्कमा काम गर्न लागेको छ अहिले।
कता उता भन्नाले विदेशमा, दुबईमा? केटी चाहिँ दुबईमा, उहाँ चाहिँ ब्याङ्कको कर्मचारी हुनुहुन्छ दुबईमा, तपाईँ श्रीमान
कर्मचारी होइन, manager, bank manager, एडमिन डिपार्टमेन्टको, सेल्स डिपार्टमेन्टको म्यानेजर।
bank manager दुबईमा। अँ
म त्यही हुँदा एउटा गादा म्याडम भन्ने हुनुहुन्थ्यो, उहाँ मेरो श्रीमान चाहिँ त्यहाँ खासमा क्लिनिङ कम्पनीबाट जानुभएको यहाँबाट 300 दिराममा।
अँ
अनि उहाँ गएपछि पछि अफिसमा क्लिनिङ गर्न जाँदाखेरि अफिस बोयमा राखेँ। अनि अफिस बोय हुँदै गादा म्याडमले उसलाई चाहिँ पछि म्यानेजर बनाएर उहाँको बिहे भयो। अनि उता गएर आफ्नो देश जानुभयो उहाँ, लेबनानको हुनुहुन्थ्यो, लेबनान जानुभयो।
अँ
अनि बिहा भएर उता गएपछि तैँले तेरो भनेको छ पटक शेखर, तैँले चाहिँ तेरो श्रीमती र तेरो बच्चाहरूलाई धोका दिँदैनस् नि भनेर पटक पटक सोधेर यसलाई म्यानेजर पोस्ट हस्तान्तरण गरेको छ।
अँ
यो त्यति बेला पनि एउटा फिलिपिनी केटीसँग लागेको छ जोना। त्यो लागेको बेला त्यो म्यानेजरले त्यसरी सोधेर अनि म यस्तो कहिले गलत काम गर्दिनँ भनेर यसले त्यो पोस्ट लिएको छ। यसलाई पाप लाग्छ उपरवालाको। यसको एउटा लकले साथ दिएर यो ठाउँमा पुग्या हो।
अँ
यसको सम्पत्ति देखेर म यसको पिछा लागेको पनि थिइनँ, यही मेरो पिछा लागेर आएको हो। अब के कुरा गर्नु पहिलेको, तर यसले यति उ गरेको छ नि, यो कुरो लोखाजोखा छैन।
भनेपछि आज अलिक टन्न सम्पत्ति कमाउने भएपछि उहाँले तपाईँ हेला गर्यो होइन तपाईँलाई?
भएपछि यसले हामीलाई उ गरेको छ के, हेला मात्रै होइन, यसले के के गरे गरे नि। अब हेला मात्रै होइन, हेला गरेर त मलाई फरक पर्दैन थियो, मार्न नै लगाएर मलाई यो गाह्रो भएको।
हेर्नु त हिजो दुःख दिनु उहाँलाई तपाईँले साथ दिनुभयो, सङ्घर्ष गर्नुभयो, आज श्रीमानलाई त्यो ठाउँमा पुऱ्याउनु भयो, आज पैसा कमाएपछि यसरी चाहिँ अरू केटीसँग लागेर तपाईँलाई यसरी धोका दिनुभयो उहाँले।
धोका मात्रै होइन, जिन्दगी उडाउन लाग्यो मलाई धोकाले। म रुन धोकाले मलाई, म यति उसमा अनकन्ट्रोल भएर यहाँ बस्ने थिइनँ। धोकाले मात्रै होइन, धोका त आफ्नो ठाउँमा छ, धोका त मैले पहिले नै सहिसकेँ होइन, तर यसले मलाई ज्यान बाँच्ने अधिकार मेरो छिन्यो क्या। त्यही भएर मेरो दुईजना छोरी र मेरो बाँच्ने अधिकारको लागि म यहाँ आएको छु। बाँच्न पाउने अधिकार त पक्कै पनि छ होला।
अपराध गर्नेलाई त काठघरामा ल्याउने कानुन त छ। अब नातावाद, कृपावाद र भ्रष्टाचार यी तिनटाको खेती मौलाएर हामीले न्याय नपाएको छ। जुन न्यायाधीशले भ्रष्टाचारको खेती मौलायो हामी लाई न्याय दिएन, त्यसलाई पनि कारबाही हुनुपर्छ, मेरो माग त्यो छ।
हुन्छ, हामी कुरा अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा नेपाल सरकारसँग यहाँ मैले जे जे माग राखेको छु होइन, यो सुनाइ हुनु पर्यो। यस्ता अपराधिक क्रियाकलाप गर्ने जो कोही कानुनी कटघराको भागीदार हुनु पर्यो, पीडितले न्याय पाउनु पर्यो, अपराधीले कटघराको जेल चलानी हुनु पर्यो, यति माग छ मेरो।
हुन्छ, आवश्यक परे खण्डमा तपाईँसँग फेरि पनि जोडिँदै गरौँ होला। अहिले छुट्टिन्छु, हस् नमस्ते।
हजुर धन्यवाद। हजुर, यो सेलरी सर्टिफिकेट हो, म दुबईमा हुँदा 2017को। अनि यो सेलरी बढेर चाहिँ अहिले 29-30 हजार दिराम भएको छ। यो सबै पैसाहरू हिमानीमा भएको छ।
भनेपछि 29-30 हजार महिनाको, 30,000 दिराम महिनाको भनेपछि नेपाली कति भयो?
हजुर, खोइ कति भयो हिसाब गर्नु हजुरहरूले नै। यो हेर्नु एकचोटि कति छ पहिले यो हेर्नु ल।
त्यो अर्को तलको के हो?
यो नागरिकता हो
लगभग लगभग 10 लाख 11 लाख कमाउनु हुँदो रहेछ महिनामा।
पहिले त्यति बेला, अहिले त 30,000 छ महिनाको।
अहिले महिना 30,000 भनेपछि लगभग 10-12 लाख रुपियाँ महिनामा कमाउनु हुँदो रहेछ।
अनि बोनस दिन्छ, अनि बोनस सालमा एकचोटि आउँछ, 20 लाखसम्म चाहिँ बोनस आउँछ सालको।
ए
त्यो पैसाको हिसाब किताब ल्याउनु पर्यो यहाँ मलाई।
भनेपछि तपाईँ श्रीमती सबै चाहियो तपाईँलाई?
मलाई चाहिएन, मेरो छोरीहरूलाई चाहियो, मलाई चाहिएन।
भन्नाले तपाईँ श्रीमती भएको हिसाबले तपाईँले पनि त यसको हक अधिकार खोज्न पाउनुभयो तपाईँले होइन?
मेरो छोरीहरूलाई चाहियो। यसले यो सेलरी सर्टिफिकेट कि त उसले प्रुफ गर्न सक्नु पर्यो, यसको 3 भाग हामीलाई पर मन्थ आएको, उसले 1 भाग राखेर मलाई 3 भाग आएको यहाँ प्रुफ गर्न सक्नु पर्यो कि होइन भने यसको हिसाब किताब मलाई चाहियो। अब मन्थली 30 लाखको सेलरीको हिसाब किताब चाहियो। अनि म दुबईमा हुँदाखेरि मेरो 27 तोला सुन मैले राखेर आएको थिएँ दराजमा, 17 तोला चाँदी थियो। अनि 8 सुर्के सामान कुरियर गरेर भोलि पठाउँछु भनेर राखेको थिइस्, त्यस्ता महँगा सामान सबै गायब गरिस्, त्यो सामान मलाई चाहियो।
भनेपछि तपाईँ श्रीमानसँग दुबईमा पनि बस्नुभयो? कति महिना बस्नु, कति वर्ष बस्नुभयो दुबईमा श्रीमानसँगै?
6 वर्ष बसेको, 6 वर्ष बसेको श्रीमानसँग,
हुन्छ।
6 वर्ष बसेर मैले यति दुःख गरेर जोडेका मेरा सामानहरू सबै गायब गर्यो यसले, टिक लगाएर। म पठाइहाल्छु पठाइहाल्छु भन्ने, भिजा रिन्यू भएको छैन म लिएर आउँछु भन्ने दुनियाँ बाना गर्ने, मेरो सबै सकेको छ यसले। मेरो एउटा केही राखिदिएको छैन यसले।
तपाईँ फेरि अनि दुबई जाने कोसिस गर्नु भएन? त्यसपछि श्रीमानलाई उतै गएर भेट्छु भन्ने कोसिस गर्नु भएन?
मलाई उसले रोक्यो नि त, म फकायो, म डल्ली, म के अरे म आइहाल्छु, मैले उता क्यानाडा जान एप्लाई गरेको थिएँ, मेरो सबै मलाई मान्छेहरूले फसाए, मलाई फाँसीको सजाय हुन्छ भनेर उल्टो मलाई पैसा पठाउन लायो। यहाँ भित्र राखेर चारपट्टि के के गरेर उसलाई पैसा पठाएँ मैले। अनेक छ यहाँ कहानी, भनिसाध्य छैन।